नमस्कार साथीहरू, हाम्रो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
आज हामी तेस्रो दिनको यात्रामा छौँ।
हामी खादबारी हुँदै खोटाङतर्फ लाग्दैछौँ, भोजपुरको बाटो।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यो चाहिँ तुमलिङ टार हो नानु। हामी हिजो चाहिँ यहीँबाट खादबारी गएका थियौँ।
दाजु, हामीले हिजो कुन कुनको यात्रा गर्यौँ तपाईँलाई सम्झना छ?
हामीले हिजो सिद्धकाली र मनोकामनाको दर्शन गर्यौँ नि नानु।
दाजु, यो बाटो त हिजो पनि हिँडेको थियौँ त दाजु।
हामी सभा खोला नतरुन्जेलसम्म हामी यही बाटो हिँड्छौँ।
त्यसपछि चाहिँ हामी लेगुवातिर लाग्छौँ दाजु।
ओ नानु, हामी अरुण खोलाको के अरे किनारे किनार लेगुवातिर लाग्छौँ नानु।
दाजु, हामी देर्बेतर्फ नलागी किन सिधातर्फ लाग्छौँ हो दाजु, किनार नै किनार?
नानु, हामी अरुण नदीको किनारै किनार अगाडि बढ्छौँ।
ए।
नानु, यहाँ चाहिँ अरुण नदी र सवा खोला मिसियो है।
अरुण नदीमाथि त कस्तो बाफ जस्तो देखिन्छ त दाजु।
नानु, ठुलो खोला नदीमा गर्मी मौसममा यस्तै हुन्छ।
कस्तो राम्रो ठाउँ क्या दाजु।
यो अरुण उपत्यका वास्तवमै राम्रो छ है नानु।
यहाँ बर्खे धान पनि हुँदो रहेछ हौ दाजु।
काट्न धमाधम छ नानु। अब यो पछाडि अझै एउटा धान रोप्ने हो।
साथीहरू, हामी सङ्खुवासभा जिल्ला कटेर धनकुटा जिल्ला प्रवेश गरिसकेका छौँ।
साथीहरू, यो धनकुटाको लेगुवा भन्ने ठाउँ हो।
अब हामी लेकुवा बजार आइपुग्यौँ।
यो पुलबाट हामी भोजपुर जिल्लातर्फ प्रवेश गर्छौँ। यहाँबाट हामी सिधै अगाडि गयौँ भने हिले धरान छौँ। अब हामी दायाँ मोडेर भोजपुरतर्फ लाग्छौँ।
अरुण नदी सबैभन्दा ठुलो नदी हो।
हामी भोजपुरको अरुण गाउँपालिका प्रवेश गरिसकेका छौँ।
यो चाहिँ जरायो टार बजार हो।
साथीहरू, हामी जरायोको मूर्ति हेर्नेछौँ।
साथीहरू, भोजपुरको यात्रा को कोले गर्नुभएको छ?
गर्ने जतिले कमेन्ट गर्नुहोला।
यहाँ हामीले हरिया मकै किनेर बोक्यौँ।
अनि प्याउली बजारमा गएर उसिनेर खायौँ।
भिडियो ढिलो आए पनि यो साउनको सोमबारको दिन थियो।
अब हामी भोजपुर बजार प्रवेश गरिसकेका छौँ। यो बजार मध्य पहाडी लोकमार्गमा पर्दछ। यो ठाउँलाई देउराली भन्छ।
यहाँबाट दिक्तेल जाने बाटो छुट्छ।
साथीहरू, तपाईहरूलाई हामी टक्सार बजारको पनि भ्रमण गराउनेछौँ।
टक्सार बजारको छेउमा एयरपोर्ट पनि छ नि दाजु?
यो चाहिँ बस पार्क हो नानु, यो भन्दा तल चाहिँ एयरपोर्ट छ।
दाजु, नगरपालिकाको अफिस त यहाँ रहेछ।
हो नानु।
हामी टक्सार बजारतर्फ जाँदैछौँ।
यो टक्सार बजारको बारेमा नानुलाई थाहा छ?
टक्सार भनेको चाहिँ पहिले पैसा छाप्ने ठाउँ हो दाजु। यो चाहिँ धेरै पुरानो बजार पनि हो दाजु।
ठिक छ नानु, म पनि अब यहाँको बुझ्ने प्रयास गर्छु।
तपाईँहरू पनि टक्सार बजार एकचोटि घुम्न जानुहोला, साह्रै राम्रो छ।
नानु, अब हामी विमानस्थलतर्फ जाँदैछौँ।
कस्तो राम्रो र पुरानो घर रहेछ हौ दाजु।
यो बजार पुरानो भए पनि चिटिक्क पारेर राखेको रहेछ। साथीहरू, अब हामी चखेवा हुँदै दिक्तेलतर्फ लाग्नेछौँ।
चखेवाको नाम त मैले धेरै सुनेको छु त दाजु।
यो चाहिँ मुन्धुम पदमार्गको लागि प्रख्यात ठाउँ हो।
त्यहाँको गोठे सिंह होमस्टे त चर्चित छ दाजु।
हामी त्यहाँ पनि जानेछौँ नि नानु।
हुर्रे, कति राम्रो फुल होमस्टेमा।
साथीहरू, यहाँ त हामीलाई भालेले स्वागत गर्यो।
कति राम्रो फुलहरू सजाएको रहेछ।
पानी परिरहेको हुनाले यहाँको हामीले दृश्य मजाले देख्न सकेनौँ।
वरिपरिको वातावरण चाहिँ हामीहरूले हेर्न पाएनौँ।
यहाँ चाहिँ स्याउहरूको बगैँचा पनि रहेछ।
यहाँ खाजा खाएर दिक्तेलतर्फ लाग्छौँ।
पानीले गर्दाखेरि बाटो खराब हुन सकेको हुन्छ। हामी यहाँबाट अब ढिलो नगरिकन जाने।
हामी खोटाङ जिल्ला प्रवेश गरिसकेका छौँ।
आजको हाम्रो बसाइ दिक्तेलमा हुनेछ।
साथीहरू, यो ठाउँ घुम्नको लागि अत्यन्तै राम्रो छ।
हामी दिक्तेल बजार आइपुग्यौँ। आज हामी यहाँ बास बसेर भोलि हलेसीतर्फ जाँदैछौँ।
हलेसी मन्दिरको दर्शन होला हौ दाजु।
अँ।
साथीहरू, भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद।
हाम्रो अरू पनि भिडियोहरू हेर्नुहोला। भोलिको भिडियो हलेसीको। यहाँहरूको सबैलाई धन्यवाद।